बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, त्यस पछाडि अब दुईवटा बुढी भइहाल्यो।
दुईवटा बुढी होइन त्यो। अनि जेठी चाहिँ को हुनुहुन्छ?
हजुर।
जेठी यताको हुनुहुन्छ, कान्छी यताको हुनुहुन्छ।
कान्छी। जेठीबाट जेठी बुढी, बिचमा चाहिँ बुढा, अनि कान्छी बुढी उतापट्टि होइन।
हजुर।
टिकटकमा पनि त्यसरी आउनुहुन्छ तपाईँहरू।
खुसी छु अब होइन, चाहिने त घरै हो, माइत चाहिन्न अब।
हजुर हजुर।
ठिकै छ, मिलेर बस्नलाई आखिर मरेर जाने चोला हो। अनि
भयो।
अहिले उहाँहरूले नै गर्नुभएको छ अहिलेसम्म त, एकदम हजुर गर्नुभएको छ, उहाँले धेरै माया गर्नुभएको छ।
उहाँहरूले चाहिँ एकदमै तपाईँलाई चाहिँ दुवै हाततर्फबाट सहायता गरी। हजुर।
अझै योभन्दा धेरै माया गर्नु होला भन्ने आशा
अझ धेरै माया गरिदिनु होला।
खाना चाहिँ के दिनुहुन्छ त यस्तो? अहिले पनि अब अगाडि हाँसिराख्नु भएको छैन।
घरै मुनि सल्लेरीको वन काट्नु।
दर्शकबिन नमस्ते तथा हार्दिक स्वागत छ। फेरि पनि हामी विभिन्न विषयवस्तु, व्यक्ति र भूगोलसँग भलाकुसारी गर्ने क्रममा आज चाहिँ हामी रुकुम पश्चिमको आठबिसकोट नगरपालिका वार्ड नम्बर 11 यो चौर नजिकै आइपुगेका छौँ। र विशेष गरेर आज हामी चाहिँ टिकटकमा एकदमै फेमस भाइरल रोयल फ्यामिली आइडीबाट परिचित यो डबल जोडी ट्रिपल जोडी कहाँ आइपुगेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ उहाँहरू अगाडि र उहाँहरू चाहिँ मिडिया प्लेटफर्ममा चाहिँ फेसबुकमा दुर्गा जानकी कमला तथा युट्युब च्यानलमा नमुना जोडीको रूपमा पनि काम गरिराख्नु भएको अवस्था छ। र यसै समयमा मौसम निकै जाडो छ।
निकै चिसो छ।
उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ यति बेला ढिला नगरिकन।
नमस्ते
यहाँलाई स्वागत तथा नमस्ते।
नमस्ते सबैजनालाई। हाम्रो चाहिँ
हजुर, आरामै हुनुहुन्छ, खुसी हुनुहुन्छ है?
एकदम एकदम आराम।
हजुर, आरामै।
यहाँ चाहिँ एकदमै खुसीको जोडी हो।
हजुर।
अनि यहाँ चाहिँ एकदमै भाइरल हुनुहुन्छ टिकटकमा। हाम्रो दर्शकबिनहरूलाई, हाम्रो अडियन्सहरूलाई यहाँको परिचय दिनुहोस् न। हामी चाहिँ हजुरबाटै सुरु गर्नेछौँ।
अब हाम्रो चाहिँ अहिले आदिस्कोट नगरपालिका वडा नम्बर 11 होइन अवस्थित हाम्रो चाहिँ पुर्ख्यौली गाउँ चाहिँ गोइरी हो।
हजुर हजुर
अहिले बसोबास चाहिँ सिमबजार नजिकै बस्छौँ हामी, पुल्ने भन्ने ठाउँनिर।
हजुर
अब यस्तै सानसानो कामकाज गर्ने व्यवसाय, सानो धेरै ठुलो त छैन, सानसानो व्यवसाय पनि छ।
हजुर
अब फेसबुकतिर, टिकटकतिर, यता युट्युबतिर पनि हल्का हल्का अलिअलि गइरहेछ, तर त्यसमा अलि सब्सक्राइबरहरू, भिडियो भ्युजहरू कम आइरहेको छ। सबैले सपोर्ट गरिदिनु होला। यसो हेरेर हाम्रो फेसबुकमा चाहिँ दुर्गा जानकी कमला छ, युट्युबमा रोयल फ्यामिली छ र युट्युबमा चाहिँ नमुना जोडी छ।
एकदमै एकदमै
एकदम हजुरहरूले हेरेर सपोर्ट गरिदिनु होला। अब हाम्रो चाहिँ यस्तै हो, अब गाउँघरतिर जीवन होइन, कहिले उकाली कहिले ओह्राली यस्तै।
एकदम राम्रो छ। हजुर। अनि परिवारमा अरू को को हुनुहुन्छ?
परिवारमा त अहिले बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, त्यस पछाडि अब दुईवटा बुढी भइहाल्यो।
दुईवटा बुढी होइन, त्यो चाहिँ रियल वास्तविक जोडी हो है।
त्यसमा हजुर, यो चाहिँ एकदम वास्तविक।
हजुर।
त्यो हामीले टिकटकमा देखेको यो जोडी नै हो तपाईँहरू।
हजुर, एकदम हाम्रो एकदम
हजुर,
तपाईँ चाहिँ हस्बेन्ड, तपाईँ चाहिँ श्रीमान, अनि
हजुर।
हजुर।
जेठी चाहिँ को हुनुहुन्छ?
जेठी यताको हुनुहुन्छ, कान्छी यताको हुनुहुन्छ।
कान्छी। जेठीबाट जाऊँ न हामी। अनि जेठीको चाहिँ नाम परिचय दिनुहोस् न हाम्रो अडियन्सहरूलाई।
मेरो कमलानाथ। हजुर, अनि माइती घर चाहिँ मेरो सल्यान, सल्यान राम्री।
माइती घर चाहिँ यहाँको सल्यान। हजुर हजुर हजुर, राम्री भन्ने ठाउँमा। खुसी हुनुहुन्छ नि?
खुसी छु।
अब यसै गरी अब कान्छीतिर जाऊँ न हामी। हाम्रो कान्छीको चाहिँ परिचय दिनुहोस् न।
मेरो चाहिँ जानकी नाथ अनि मेरो माइत चाहिँ उता गमराख।
हजुर, जाजरकोट जिल्ला,
हजुर, जाजरकोट जिल्ला पुर्ख्यौली, माइत चाहिँ उता डोल्पा।
डल्पा।
हजुर। अनि बसोबास गर्ने चाहिँ यतै गमराखतिर गर्नुहुन्छ, कहिले कसो माथितिर जानुहुन्छ।
अनि तपाईँहरू हजुर हजुर हजुर, यो यहाँ चाहिँ यो रोयल फ्यामिली नाम चाहिँ टिकटक कसरी रहन गयो, यसको बारेमा भन्नुहोस् न।
यो चाहिँ अब के भन्दाखेरि अब पहिला चाहिँ नाम फरक थियो, अब यो नामले चाहिँ अलि माथि नभएपछि अब ठिक छ त एउटा विशेष सोचौँ भन्ने भयो हामी फ्यामिलीको।
हजुर हजुर
अब तिनजना मिलेर राखेको चाहिँ हो यो।
हजुर, तिनैजनाको सल्लाहमा भएको।
अब तिनजनाकै सल्लाहबाट राखेको हो यो।
भनेपछि तिनैजनाले अब यसरी गर्नुपर्छ भने चाहिँ तपाईँहरू चाहिँ नमुना, एउटा नमुना देखाउन चाहनुहुन्छ होइन त?
हजुर। हजुर।
अब ठिकै छ, सबै दर्शकहरूले अहिलेसम्म राम्रै मान्नु भएको छ। अब यहाँ आगामी दिनहरूमा पनि राम्रो गर्नुहुनेछ भन्ने आशा छ हामीसँग।
एकदमै राम्रो। हजुर, तपाईँहरूको खुसी अनि एकदमै रमाइलो, तपाईँहरू मिलेर बसेको जोडीलाई चाहिँ सम्पूर्ण दर्शकबिनहरूले मन पराउनु भएको छ अनि तपाईँहरूप्रति सदाक्षा प्रकट गर्नुभएको छ।
अब एकदम एकदम मन पराउनु भएको छ अहिले चाहिँ। हजुर,
र यसै क्रममा यो तपाईँहरूको चाहिँ यो घरबार कसरी रहनु गयो त यसरी? अब यसरी मिलेको हाँस्दै हुनुहुन्छ तपाईँहरू चाहिँ होइन।
यो चाहिँ
अब जेठी बुढी, बिचमा चाहिँ बुढा, अनि कान्छी बुढी उतापट्टि होइन।
हजुर
टिकटकमा पनि त्यसरी आउनुहुन्छ तपाईँहरू चाहिँ होइन, मिलेर कामकाज गर्नुहुँदो रहेछ। कसरी हुनुभयो यो तपाईँहरूको लभ म्यारेज हो?
हजुर, अब लभ म्यारेज नै भनौँ अब।
कसरी? अब जेठीसँग पनि लभै हो?
हजुर, दुइटैसँग लभ नै हो।
ए, अनि कान्छीसँग पनि लभ?
हजुर,
अनि जेठीलाई थाहा थियो त कान्छीसँग लभ गरेको?
हल्का पहिला चाहिँ अलि त्यति धेरै थाहा थिएन, अब पछि बिचमा हल्का हल्का भने
भएपछि थाहा हुँदै गयो।
बिस्तारै बिस्तारै थाहा हुँदै गयो। हजुर,
अनि त्यसपछि तपाईँलाई त्यस्तो गाह्रो त भएन फेरि?
भएन, केही भएन।
भएन? अनि कान्छीलाई चाहिँ थाहा थियो कि थिएन जेठी हुनुहुन्छ भनेर?
मलाई नि पहिल्यै थाहा थियो।
थाहा थियो, थाहा भएरै तपाईँले गरेको।
हजुर हजुर हजुर।
अह, अनि तपाईँलाई गाह्रो भएन यो समाजबाट, तपाईँहरूको माइती पक्षबाट, कानुनबाट?
समाजमा नै गाह्रो त सबैबाट थियो, अब कन्भिन्स गर्नु गाह्रो थियो नि त उति बेला।
अब कान्छ
अहिलेको कन्भिन्स गर्नुमा दुइटैको हात छ,
कसको हात छ यसमा चाहिँ कन्भिन्स गर्नुमा चाहिँ?
कन्भिन्स गर्नको दुइटैको हात छ।
बुढीहरूको हात छ, मेरो चाहिँ केही छैन यसमा।
दुइटै हो? अह, के भन्नुहुन्थ्यो तपाईँहरूको माइतीले चाहिँ?
अब आऊ लिन आउँछु भन्नुहुन्थ्यो, लिन आउँछु भन्दाखेरि चाहिँ आउँदैन, यहीँ खुसी छु, त्योभन्दा माइतीभन्दा घरमै खुसी छु अब होइन।
हजुर। अह, हजुर हजुर।
चाहिने त घरै हो, माइती चाहिन्न। अब माइती त बिसाउनुलाई मात्रै हो। अनि सबैको अब चाहिने अब जीवनमा सङ्घर्ष गर्ने, जीवनमा सुख दुःखमा साथ दिने त अब बुढाले नै हो।
हजुर हजुर।
अब त्यही भएर अब मिलेर नै कन्भिन्स गरेको।
ए, अनि जेठीको चाहिँ के भयो?
मेरो पनि त्यस्तै भयो।
अह,
अनि ल्याउन पहिला यहाँ कुरा गर्नुभयो, अनि राम्रो मान्नुभएको रहेछ, अनि जस लभ परिसकेछ।
हजुर। अह,
अनि मलाई त्यस्तो अप्ठ्यारो परेन, यहाँले भनिराख्नु भयो।
तपाईँलाई त्यस्तो अप्ठ्यारो परेन? हजुर हजुर।
अनि भनेपछि हुन्छ त ठिकै छ, मिलेर बसौँला, आखिर मरेर जाने चोला हो, अनि मिलेर बसौँला, केही छैन भनेर चाहिँ मैले ल्याउनु पठाएको, यहाँ आएको।
हजुर। अनि तपाईँको माइती पक्षबाट त्यस्तो?
मेरो माइती पक्षबाट चाहिँ
माइती पुगेको रहेछ
अह,
मलाई यस्तो पछि दुःख हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ भन्नुहुन्थ्यो, धेरै सम्झाउनुहुन्थ्यो, यस्तो नगर उस्तो नगर, अनि छुटाउनु पर्छ, अनि राम्रो हुँदैन दुईवटा घरबार अनि भनेर भन्नुहुन्थ्यो माइतबाट।
अह, हजुर।
अनि हजुरहरूको घरमा गएर उहाँले केही गर्ने पनि होइन, हामीले गर्ने पनि होइन, अनि हामीले नै हो जिन्दगी सुरु गर्ने, हामीले हो जिन्दगी बिताउने कटाउने भनेको।
हजुर।
अनि उहाँले राम्रो गरेपछि मलाई अरू केही पनि चाहिँदैन, दुईवटा बच्चा छन्, अनि राम्रो गर्नुहुन्छ, अनि योभन्दा पनि धेरै राम्रो गर्नु होला पछि भन्न चाहन्छु।
हजुर, एकदमै एकदम।
अनि त्यही भएर माइतीलाई पनि, माइतीले त भन्नुहुन्थ्यो, मैले उ गरिनँ, वास्ता गरिनँ,
तपाईँले चाहिँ कन्भिन्स गर्नुभयो, म ठिक छु भन्नुभयो।
पुरै नसुनेको।
मैले ठिक छ भने।
अह, हजुर।
अनि त्यस पछाडि
अनि यहाँलाई चाहिँ सरलाई चाहिँ कसको हात छ यहाँलाई चाहिँ यसरी मिलेर बस्नको लागि चाहिँ? तपाईँले मिलाउनु भयो कि अथवा तपाईँको श्रीमतीहरूले मिलाउनु भयो?
अहिले उहाँहरूले नै गर्नु भएको छ अहिलेसम्म त एकदम।
उहाँहरूले नै चाहिँ एकदमै तपाईँलाई चाहिँ दुवै हाततर्फबाट सहायता गरिराख्नु भएको छ, दायाँ बायाँ बसेर, तपाईँलाई चाहिँ बिचमा राखेर।
हजुर हजुर एकदम, हजुर एकदम सपोर्ट नै छ। हजुर एकदम सपोर्ट गर्नु भएको छ अहिले चाहिँ।
ल ठिक छ। हजुर हजुर।
अब योभन्दा पछि के हुन्छ त्यो त थाहा छैन है।
अनि हजुर,
अब अहिले
पक्कै पनि राम्रो होस् होइन।
राम्रो
अब राम्रो अहिलेसम्म त राम्रै चलिरहेछ, अब जे होस् राम्रै भइरहेछ, कामकाज यताउति सबै कुरा सहज पनि ठिकै छ।
हजुर हजुर हजुर।
अब यस्तै हो, अब के गर्नु, अब गाउँघरतिर कामकाज गर्नै पर्छ। अब त्यस्तो हाम्रो त्यस्तो हुने खाने फ्यामिली पनि होइन त्यस्तो नै, त्यस्तो हाम्रो नै कारण छैन
हजुर हजुर। त्यस्तो वाद विवाद हुने कुनै केही पनि छैन, कारणै छैन, सबै मिलेर गर्नुहुन्छ
सबै मिलेरै,
एकदम सब।
घर।
अब एकजनाले सल्लाह गऱ्यो भने चाहिँ अब अर्कोजनाले कस्तो गर्ने, अनि नमिलेपछि ठिक छ फेरि तिनजना बसेर सल्लाह गरेर कामकाज गर्ने कुरा हुन्छ।
अर्कोले मान्नै पर्ने।
अह, हजुर
त्यही भएर अहिलेसम्म त्यस्तो केही छैन। अब योभन्दा पछि के हुन्छ।
हजुर हजुर।
अब पछाडि के हुने त्यो थाहा छैन।
कति वर्ष भयो नि जेठीसँग हजुरले बिहा गरेको?
हाम्रो चाहिँ भयो अहिले अब 7 वर्ष पुग्न पुग्न लागिसक्यो।
7 वर्ष, दुईवटा बच्चा छन्।
हजुर 7 वर्ष पुगिसक्यो, अब साउनसम्म 7 वर्ष पुग्छ होला यही साउनमा।
हजुर हजुर हजुर। अनि कान्छीसँग चाहिँ
अब 1 वर्ष पुग्यो, पुग्नु पुग्नु छ अब 1-2 महिना बाँकी
1 वर्ष पुग्यो।
अब चैतको महिना एक वर्ष
छ, 1 वर्ष पुग्छ ठ्याक्कै
ए, भनेपछि कान्छीको चाहिँ बच्चा छैन, जे बच्चा छ त्यही नै अहिले उहाँको पनि बच्चा हो।
छैन। हजुर हजुर।
अँ, अनि हजुर, अनि पेसाको रूपमा के गर्नुहुन्छ यहाँहरू चाहिँ?
बच्चाहरू पनि खुसी छन्।
अहिले हाम्रो चाहिँ पेसा खासै अब म चाहिँ सानसानो पसल गर्छु, अब इलेक्ट्रोनिक सम्बन्धी मोबाइल पसल गर्छु पारे।
हजुर
अनि हाम्रो घर फ्यामिली चाहिँ उहाँहरूले चाहिँ अब घरमै गर्नुहुन्छ, एकजना अब कृषि गर्ने, अब यस्तै गाउँघरतिर बाख्रा पाठा पाल्ने, अनि एकजना चाहिँ अब बच्चा बच्चीलाई खानापिना खुवाउने, स्कुल पठाउने, यही छ अहिले चाहिँ।
हजुर। हजुर, चलिरहेको छ दिनचर्या।
हजुर
अनि यहाँलाई चाहिँ टिकटक गर्ने टाइम चाहिँ कति बेला हुन्छ?
हाम्रो टिकटक त अब यस्तै हो, साँझको अब खानासाना खाएर टक्क अब कोठासोठा लिपपोत गरेर अब त्यस्तै 8-9 बजीतिर हुन्छ।
हजुर। अँ,
अब त्यहाँपछि एक डेढ घन्टा त्यहाँ भिडियो सिडियो बनाएर फेरि त्यस पछाडि अब सुत्नु पऱ्यो। अनि बिहान बिहान उठेर आफ्नो आफ्नो काम गर्नुपर्ने हुन्छ।
हजुर,
अनि शनिबारको दिन चाहिँ अब यसो कपडा सपडा धोएर नुहाइधुवाइ गरेर
शनिबार बन्द,
बाहिरतिर यसो।
मिलेर गाउँतिर यसो गएर कहिले भिडियो बनाउने, कहिले सामान सामान बोक्ने, यस्तै त हो।
अँ, हजुर
शनिबारतिर छुट्टी भएको बेला यसो गरिन्छ।
हजुर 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 हजुर।
शनिबार बन्द हप्तामा एकचोटि।
हाम्रो चाहिँ विशेष शनिबार बन्द गरेर काम त्यही हो, भिडियो सिडियो बनाउने त्यो बेला हुन्छ।
अँ, ए, त्यो चाहिँ शनिबारलाई चाहिँ
हजुर
हजुर
भिडियो बनाउने रूपमा छुट्याउनु भएको छ।
हजुर, शनिबारलाई त्यसै छुट्याएको छ।
हजुर हजुर। अनि प्रायः जसो यहाँहरूको टिकटक चाहिँ बेलुकाको समय देखिन्थ्यो।
हजुर।
अब बेलुकाको समयमा चाहिँ होइन यो एउटा टिम मात्र हो कि जस्तो पनि कतिजना होइन अडियन्सहरूलाई दर्शकहरूलाई एउटा डाउट थियो कि आज चाहिँ त्यो डाउट चाहिँ क्लियर भएको छ होइन त? तपाईँहरू चाहिँ दुईवटा बुढी र एकजना बुढा, तपाईँहरूको चाहिँ नमुना जोडी हो यो होइन? धेरै धेरै यहाँनिर चाहिँ दर्शकहरूका केही प्रश्नहरू रहेका छन्। प्रश्न भन्दा पनि उहाँहरूका कमेन्टहरूमा उहाँले यसो लेख्नु भएको छ, कति माया लाग्दो हजुरहरूको जोडी भनेर भनिएको छ कि। भनेपछि यो वास्तवमै मिलेको जोडी छ होइन त?
अहिलेसम्म मिलेकै छ फिलहाल।
मिलेको छ है। यसरी मिलिरहोस् तपाईँहरूको होइन, सधैँभरि यो शरीरमा बाँचुन्जेल होइन, हाम्रो त्यही कामना छ। साथसाथै अर्को पनि कमेन्ट रहेछ यहाँ, हजुर दुईजना सधैँ यस्तै गरी खुसी र मिलेर बस्नु ल भनेर भन्नुभएको छ। तपाईँहरूले पढ्नुभयो यो कमेन्ट?
यो कमेन्ट हेरेको थियौँ हामीले।
कस्तो लाग्छ यो कमेन्टहरू पढ्दा?
एकदम उहाँहरूको एकदम सपोर्ट गर्नुभएको छ, उहाँले धेरै माया गर्नुभएको छ।
हजुर।
अझै योभन्दा धेरै माया गर्नु होला भन्ने आशा छ हामीलाई।
हजुर।
एकदम।
अर्को कमेन्ट रहेछ यहाँनिर, कति खुसी छन् है, के खाना दिन्छन् यार? के दिनुहुन्छ सर?
सिस्नो र मकैको रोटी खाएर।
खाना चाहिँ के दिनुहुन्छ त यस्तो? अहिले पनि अब अगाडि हाँसिराख्नु भएको छैन, टिकटकमा पनि हाँसिराख्नु भएको हुन्छ। सिस्नो रोटी।
सिस्नो रोटी अर्ग्यानिक।
अर्ग्यानिक हो है?
अर्ग्यानिक एकदम।
अर्ग्यानिक खानाले यस्तो हँसाउँछ होइन?
हजुर एकदम।
ए ल है।
हामी यसमै खुसी छौँ।
हजुर हजुर।
जे भए पनि खुसी छन् अहिले।
हजुर। अझै पढौँ है त केही कमेन्टहरू।
पढ्नुहोस्।
होइन कसरी मिलेको है दुईवटा, यहाँ सधैँ नभुल है, यो चाहिँ सधैँ नभुल्नु है भनेर भन्नुभएको छ है। नभुल्नु होला है त, यसरी नै सधैँभरि रहिरहनु होला। यो कमेन्टहरूलाई पढेर पनि तपाईँहरू चाहिँ केही कुरा खटपट भइहाल्यो भने पनि मिलाएर बस्नु होला है त। अर्को रहेछ 2 पछि 3 नपुगोस् है भन्नुभएको छ यहाँले चाहिँ, त्यो पनि याद गर्नु होला होइन, पुग्न पनि सक्छ होइन। अब
उहाँहरूको सम्मति भयो भने पुग्न सक्छ।
हेर्नु तर उहाँहरूको चाहिँ अब अडियन्सको चाहिँ कामना के छ भने 2 पछि 3 नपुगोस् भन्नु। हजुर।
अब भएन भने अब हामी दुइटै ल्याइदिनु भयो त,
ल्याइदिनु पऱ्यो होइन।
दुइटै मिलेर।
ल है, अत्यन्तै अत्यन्तै खुसी हुनुहुन्छ उहाँहरू। त्यसै गरी अर्को पनि कमेन्ट, कति खुसी परिवार राम्रो लाग्यो भनेर भन्नुभएको छ होइन। त्यस्तै गरी को जेठी को कान्छी बहिनी भनेर भन्नुभएको थियो। ल आज अब फेरि पनि एकपल्ट भनिदिनु पऱ्यो, को चाहिँ जेठी को चाहिँ कान्छी?
अब यताको चाहिँ जेठी हुनुहुन्छ, यताको यता हजुर, यता कान्छी।
हजुर जेठी होइन? हजुर कान्छी।
हजुर।
एकदमै माया गर्नुहुन्छ तिनैजनाले एक अर्कालाई एकदमै एक आपसमा माया गर्नुहुन्छ होइन? हजुर। अनि अर्को यहाँ अर्को पनि कमेन्ट रहेछ, कान्छीबाट दुईवटा छोरा रहेछन्, जेठीबाट कति छन् नि अरे कान्छी को हो भन्नुभयो त? कान्छी के हो त?
मेरै त रहेछ।
ओ ल है।
मेरै
अब
हो ए ल ल ल भनेपछि
कान्छीबाट चाहिँ बढी स्याहार सुहार, कान्छीलाई बढी माया मान्छन् उनीहरूले। ऊ चाहिँ अब के हुन्छ भने चाहिँ अब हेरिदिने, अब खानासाना बनाइदिने खुवाइदिने मात्रै हो।
हजुर।
अनि स्याहार सुहार चाहिँ बढी कान्छीले गर्ने भएर उसलाई कान्छीको बच्चा देख्छ नि
कान्छीकै बच्चा जस्तो लाग्यो। ल ठिकै छ, एकदम राम्रो, आफ्नै बच्चा हो नि होइन त?
हजुर आफ्नै हो।
हजुर हजुर।
आफ्नो हुनु।
हजुर। यस्ता यस्ता निकै नै सम्पूर्ण दर्शकवृन्दहरूले तपाईँहरूलाई मन पराएर कमेन्ट गर्नुभएको छ। तपाईँहरूप्रति एकदमै शुभकामना होइन, तपाईँहरूप्रति सद्भाव प्रकट गर्नुभएको छ। र यहाँहरूलाई यहाँहरूको जोडी यसरी कुरा गर्न पाउँदा एकदमै खुसी लाग्यो। तपाईँहरू जस्तो टिकटकमा देखिनुहुन्छ मिडियामा, त्यसरी नै वास्तवमै तपाईँहरू त्यस्तै हुनुहुँदो रहेछ। म तपाईँहरूको घरमा आइसकेपछि मैले यो भेटेँ र खुसी लाग्यो। अहिलेलाई भने हामी छुट्टिन्छौँ यो सानो कुराकानीकोबाट। जाडो पनि छ निकै नै होइन, बोल्न गाह्रो भइरहेछ हामीलाई। आउँदो दिनमा अझै हाम्रो टिमहरूसहित हामी केही कुराकानी गर्नेछौँ। र अहिलेलाई केही छ त हजुरहरूलाई, तपाईँहरू गीत गाउन सक्नुहुन्छ? गाउनुहुन्छ तपाईँहरू? आफ्नो भोइसमा केही छ? एउटा जाओस् न ल, त्यही त एउटा एउटा गाइदिउँ ल हाम्रो दर्शकबिनहरूलाई लाइभ अब होइन यसरी। अब
मलाई चाहिँ आउँदैन, अब त यतै आएपछि यतैहरूलाई
ल अब एउटा दिइहालौँ ल।
गाइदियो, छोटो
गाइदिनुहोस्। छोटो मिठो मिठो।
म यता राखिदिन्छु है माइक भोइस।
हुन्छ।
यता आऊ तिमी पनि यता आऊ। जे भयो नि
ल लगाउनुहोस्।
गाइदियो, म सुन्दिनँ।
त्यही त।
घरै मुनि सल्लेरीको वन काट्नु दुःख काटियो जीवनमा, सानो तिमीले नदुखाउनु मन, काट्नु दुःख काटियो जीवनमा, सानो तिमीले नदुखाउनु मन।
ल हेर्नुहोस्, यसरी यो भाइरल जोडी, यो दुईवटा श्रीमती एकजना हस्बेन्ड यहाँनिर चाहिँ यसरी उहाँले चाहिँ कसलाई भन्नुभयो यो नदुखाउनु मन भनेर? उहाँलाई नै हो?
उहाँलाई नै भनेको।
जे हुनु भइसक्यो, एक दिनको चोला मरेर लानु केही छैन, मन दुखाएर के नै छ र।
केही छैन।
हजुर, यही कामना छ है, यही कामना।
हामीले अलिअलि मन दुखाए पनि उहाँले सहनु, अनि उहाँले मन दुखाए पनि हामीले सहने
हजुर, है। ल यस्तो यो जमानामा होइन, पुरानो समयमा त हुन्थ्यो, तर यो समयमा चाहिँ, यो जमानामा चाहिँ यसरी मिल्नु भनेको माथिबाटै ल्याएको होइन त तपाईँहरूलाई?
दुःख बुझ्नु नै ठुलो कुरा हो, दुःख बुझेपछि मिलिहालिन्छ, केही छैन।
हजुर हजुर हुन्छ, केही छ अरू भन्नुपर्ने सरलाई?
ठिकै छ भनौँ, यस्तै त हो।
यही हो।
हजुर हुन्छ, अहिलेलाई भने हामी छुटिन्छौँ। फेरि अर्को आउँदै दिनमा अर्को एपिसोडमा हामी फेरि थप कुराकानी गर्ने नै छौँ र हाम्रो अझै मिडियाकर्मी साथीहरू आउनुहुनेछ र यहाँहरूलाई त्यो जानकारी दिँदै यहाँहरूको समयको लागि, यहाँहरूको विचारहरूको लागि, यहाँको सत्य तथ्य यथार्थ जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। कहाँदेखि धेरै टाढादेखि आउनुभयो होला।
माया गरिदिनु भयो, आगामी दिनहरूमा पनि माया
हजुर,
आगामी दिनमा यही भिडियो हेरेर सबैले सपोर्ट गरिदिनु होला।
हजुर,
हेर्ने दर्शकहरू चाहिँ कहाँदेखि हेर्दै हुनुहुन्छ हजुरले कमेन्ट पनि गरिदिनु होला।
अझ धेरै योभन्दा पनि धेरै बढी।
हजुर, यहाँको चाहिँ युट्युब च्यानल नमुना जोडीलाई,
युट्युब च्यानल चाहिँ
फेसबुक आइडी कमला जानकी रोयल फ्यामिली।
हजुर। कमला जानकी। हजुर हजुर हजुर, यी सबै
माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
यी सबै प्लेटफर्महरूलाई सपोर्ट गरिदिनु होला भन्दै अहिले हामी बिदा हुन्छौँ है त, छुट्टिन्छौँ। नमस्ते, बाई बाई।
हजुर, नमस्ते।